जय मसीह बारक मोर प्रियहरू, पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। विशेष म तपाईँलाई आज एकजना अन्धा बर्तिमैको बारेमा तपाईँलाई केही कुरा बताउन चाहन्छु। तपाईँको जीवनमा धेरै असफलताहरू, रोकावटहरू, बाधाहरू, विभिन्न समस्याहरू हुन सक्छन्। त्यसको समाधान तपाईँले पाउन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले येशूलाई पुकार्नुहोस्। म तपाईँलाई भन्छु, तपाईँको सफलतामाथि कुनै बाधा छ, तपाईँको जीवनमा बाधा छ, समस्या छ, गाह्रो छ, अप्ठ्यारो छ भने तपाईँले प्रभु येशूलाई पुकार्नुहोस्। तपाईँले मर्कुसको किताब 10 अध्यायको 40देखि 52का पदहरू तपाईँले पढ्न सक्नुहुन्छ बाइबल पल्टाएर तपाईँको घरमा, परिवारमा। त्यहाँ तपाईँले अन्धा बर्तिमैलाई देख्नुहुन्छ अनि त्यहाँ चाहिँ बर्तिमैले येशूलाई पुकारेको कुरा तपाईँले देख्नुहुन्छ। येशूले बर्तिमैलाई सोध्नुभयो, म तिम्रो लागि के गरौँ? अनि बर्तिमैले भने, म देख्न सकौँ न प्रभु। त्यसपछि उनी देख्न सक्ने भइहाले। म तपाईँलाई त्यो परिवारको सत्य कुरा तपाईँलाई सुनाउन चाहन्छु। जब बर्तिमै आमाको गर्भमा आएका थिए, तिनको परिवारमा ठुलो खुसियाली छाएको थियो। तर जब बच्चा जन्मियो, बच्चा त जन्मिँदाखेरि त अन्धा पो रहेछ। जब अन्धा छ भन्ने कुरा बाबुआमाले, त्यो परिवारले थाहा पाए। अनि थाहा पाएपछि त त्यो घरमा त त्यो खुसी सबै हराएर गयो। निराशाले छोप्यो त्यो घरलाई, त्यो परिवारलाई छोप्यो। उनीहरूको छोरा अन्धा जन्मियो, उनीहरूको योजना सबै उल्टा भयो। प्रियहरू, जे सोचेका थिए त्यो त अर्कै भइदियो। यस्तो हुँदा हुँदै पनि दिनहरू बित्दै गए, महिना वर्षहरू बित्दै गए। धेरै वर्षहरू बितिसकेपछि बर्तिमैलाई के गरे भनेदेखि एउटा भिख माग्ने ठाउँमा एउटा मन्दिरको अगाडि लगेर मानिसहरूले राखिदिए। अनि तपाईँ अब विचार गर्नुहोस्, तपाईँको परिवारमा, मेरो परिवारमा त्यस्तो खालको कुरा भयो भने, त्यसो एउटा जवान छोरो हुँदै जाँदा भिख माग्न पठाइयो भने हामीलाई कस्तो हुन्छ? अनि बर्तिमैले लगभग त्यहाँ 30-35 वर्षसम्म भिख माग्यो होला, थाहा छैन। तर एक दिन येशू ख्रीष्ट त्यो बाटो भएर जाँदै हुनुहुन्थ्यो। अनि त्यहाँ धेरै भिखारीहरू पनि बर्तिमैसँगै थिए। कसैले पनि येशूलाई पुकारेनन्, तर बर्तिमैले चाहिँ पुकार्यो क्या प्रभुलाई। उनले दया पाए। पुकारिसकेपछि धेरैले येशूलाई देखे। त्यहाँ देख्नेहरू पनि थिए, अरू त अन्धा थिएनन्। तर ती मानिसहरूले येशूको शक्तिलाई देखेनन्, येशूलाई मात्रै देखे। तर बर्तिमैले येशूलाई देख्न सक्दैन थिए, तर उनी चाहिँ अन्धा थिए। तर उनी अन्ध भएको कारणले गर्दा बर्तिमैले येशूको शक्तिलाई चाहिँ देखे है, येशूको शक्तिलाई देख्न सके। यो कुरा चाहिँ तपाईँले जान्नुपर्छ। आज हामी येशूलाई मात्रै हेर्छौँ कि येशूको शक्तिलाई हेर्छौँ, होइन? जे कुरा मानिसहरूले दिन सक्थे अनि येशूसँग बर्तिमैले त्यो कुरा मागेनन् है। परमेश्वरले जे कुरा दिन सक्नुहुन्थ्यो त्यही कुरा चाहिँ बर्तिमैले येशूसँग मागे। धेरै मानिसहरूले बर्तिमैलाई हप्काए क्या त्यतिखेर। तिनीहरूले बर्तिमैलाई चुप लाग भनेर हप्काएको छ, त्यहाँ तपाईँले पढ्नुहोला। अनि बर्तिमै चुप लागेनन्। फेरि बर्तिमै चुप लागेका भएदेखि त नि उहाँ उनी जस्ता थिए त्यस्तै हुन्थे। उसलाई परमेश्वर कहाँ जानबाट जान नदिनेहरू, रोक्नेहरू पनि उनकै छेउछाउमा थिए है। तापनि बर्तिमैले मानिसहरूको कुरा सुनेनन्। प्रियहरू, म भन्छु, बर्तिमैले मानिसको कुरा सुनेका भएदेखि नि जीवनभरि उनी अन्धा नै हुन्थे। उनी जहाँ थिए त्यहीँ रहन्थे, जे काम गर्थे त्यही उनको हुन्थ्यो। तर उनले नसुनेको कारणले गर्दा उनी परिवर्तन भए। जब जब हामी मानिसहरूका कुरा सुन्न थाल्छौँ नि प्रियहरू, तब हामीहरू जस्ताका तस्तै हुन्छौँ, जहाँका त्यहीँ हुन्छौँ। बर्तिमैले मानिसको कुरा नसुनेको कारण ऊ देख्न सक्ने भए। जबसम्म बर्तिमै भिख माग्दै थिए, उनलाई कसैले चुप लाग भनेका थिएनन्। तर जब उनले येशूलाई पुकारा गरे, तब मानिसहरूले चुप लाग चुप लाग भनेर उनलाई कराए। त्यो समयमा तपाईँ हेर्नुहोस्, उनको के हुन आँटेको थियो भन्दा आँखा खुल्न आँटेको थियो। उनको आँखा खुल्न लागेका थिए। उनी चुपचाप भएका भए, चुप्प लागेका भए उनको आँखा त्यहाँ खुल्ने थिएन। बर्तिमैको बारेमा जीवनमा आश्चर्यको कर्म हुन लागेको थियो प्रियहरू। मानिसहरू बर्तिमैलाई चुप लाग भन्दै थिए। प्रियहरू, तपाईँको जीवनमा यस्तो घटना घट्दैछ भने तपाईँलाई मानिसहरूले चुप लाग भन्ने छन्, तपाईँले पनि याद गर्नुहोला। अनि तपाईँलाई कसैले रोक्दैछ, छेक्दैछ भनेदेखि चाहिँ तपाईँले के बुझ्नुहोस् भने त्यतिखेर तपाईँले येशूलाई पुकार्नुपर्छ भनेर बुझ्नुहोस्। जब बर्तिमैले येशूलाई पुकार्यो नि प्रियहरू, बर्तिमै देख्न सक्ने भयो। अनि त्यो परिवारबाट त्यो निराशाहरू हटेर गयो, खुसी र आनन्द फर्केर आयो। अनि त्यो परिवारमा आनन्दै आनन्द भयो। तपाईँले सफलता पाउन धेरै टाढा जानु पर्दैन। बर्तिमैको आँखा खुलेपछि उनले आमा बाबुलाई देखे, साथीभाइहरूलाई देखे, आकाश पृथ्वीलाई देखे। तपाईँको सफलता आउने सबै बाधा रोकावटहरूलाई येशूको चरणमा तपाईँले राख्नुहोस्। तपाईँले सफलता पाउनुहुनेछ। तपाईँ परमेश्वरको वचनमा ध्यान दिनुहोस् अनि मानिसहरूको कुरामा ध्यान नदिनुहोस्। तपाईँको जीवनमा सफलता आउन लागेको छ भने अनि तपाईँले परमेश्वरलाई पुकार्नुहोस्। तपाईँको जीवनमा चङ्गाई आउन लागेको छ, तपाईँको जीवनमा आशिष आउन लागेको छ, तपाईँको जीवनमा समृद्धि आउन लागेको छ, तपाईँको जीवनमा आनन्द आउन लागेको छ, तपाईँको जीवनमा उन्नति र प्रगति हुन आँटेको छ, तपाईँको जीवन उद्देश्य र भविष्यतिर लागिसकेको छ। अनि तपाईँलाई मानिसहरूले यतिखेर चुप लाग भन्छन्, तर तपाईँले येशूलाई पुकार्नुहोस्, अहिले पुकार्नुहोस्, आज नै पुकार्नुहोस्, छुटकारा पाउनुहोस्।
साथ तपाईँ चाहिँ परमेश्वरको एउटा आनन्द र शान्तिमा सहभागी भइहाल्नुहुनेछ। तपाईँ जतिखेर यो वचन सुन्नुहुन्छ त्यतिखेरै पुकार्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। प्रियहरू, छुटकारा पाउनलाई तपाईँ भोकै बस्नु पर्दैन, होइन? तपाईँले विभिन्न प्रकारका जोखाना हेराउनु पर्दैन, पहाड पर्वत खोला नाला ग्रह नक्षत्रलाई तपाईँ खोज्दै हिँड्नु पर्दैन। तपाईँले खालि येशूलाई पुकार्नुपर्छ। येशूलाई पुकार्ने बित्तिकै तपाईँका सबै बाधा, रोकावट, असफलताहरूबाट तपाईँ छुटकारा पाएर सफलता, समृद्धि, आशिष, आनन्दमा तपाईँ परिणत हुनुहुनेछ, पाउनुहुनेछ। परमेश्वरले तपाईँलाई त्यो भागमा राख्नुहुनेछ। परमेश्वर तपाईँको छेउमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुहुन्छ।